हेलो साथीहरू, नमस्ते यहाँहरू सबैजनालाई। आज म फेरि मुकबाङ लिएर आएको छु हजुरहरू सामु। यहाँ चाहिँ यो चटनी छ, अघि बनाएको छु मैले, देखाएको छु थोरै। अनि यो लोकल कुखुराको मासु, अनि यहाँ सलाद छ, यो हरियो खोर्सानी। अब म सुरु गर्छु, हजुरहरू चाहिँ हेरेर साथ दिनु होला है अन्तिमसम्म। कति धेरै टाँसियो छ यहाँ है। ओहो हो हो, यो चटनी अघि मैले बनाएको थिएँ, देखाएको थिएँ। आहा, कस्तो मिठो चटनी त, मासुभन्दा मिठो भएछ चटनी। लोकल कुखुराको मासु, चटनी चाहिँ कस्तो टेस्टी भएछ भने। चटनीसँग पो मिठो भयो धेरै। चटनी चाहिँ एकदमै मिठो भएछ कि साथीहरू, लोकल कुखुराको मासु भन्दा पनि मिठो। लोकल कुखुराको सुप आजको मेरो मुकबाङमा। साह्रै मिठो के चटनी चाहिँ, पिरो पनि। ओहो। जताततै खोर्सानी नै खोर्सानी छ क्या, हेर्नु त साथीहरू। यता चिकनमा पनि खोर्सानी, चटनीमा पनि, यता टोक्ने पनि।
धेरै खानु हुँदैन भन्दै मेरो काँक्रा पनि भाग्दैछ हौ, कहाँ छोड्नुहुन्छ र यस्तो मिठो मिठो खानेकुरा। झन् सर्किन। कति मिठो चटनी के। खोर्सानी राखेर चाहिँ साह्रै मिठो भयो, छोड्नै मन लागेन साथीहरू, अलिकति पनि छोड्न मन लागेन। आज चाहिँ एकदमै धेरै पिरो भयो। यसमा मैले अघि धुलो खोर्सानी हालेको थिएँ, धेरै पिरो भयो साथीहरू। आजलाई चाहिँ भयो, अब अहिलेलाई चाहिँ। ल साथीहरू, मैले चाहिँ एकदमै मिठो गरेर खाइसकेँ मेरो खाना। खोर्सानी चाहिँ खाइनु सकेन आज, जताततै बढी खोर्सानी भएर। ल सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। यदि नयाँ हुनुहुन्छ भने चाहिँ रुबी राई मुकबाङ च्यानललाई सब्सक्राइब गर्दा सँगै आएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला साथीहरू। अनि त्यसो गर्नुभयो भने चाहिँ मेरो नयाँ नयाँ भिडियोहरू हजुरहरूले हेर्न पाउनुहुनेछ। हस् त, बाई बाई।